नवराजलाई सगरमाथाको गहिराई जुन कविता सङ्ग्रह एक वर्ष नै भएको छैन, होइन? मदन पुरस्कारमा पनि सर्टलिस्टेड भएको र पद्मश्री साहित्य पुरस्कार त प्राप्त नै गरेको, होइन? लेख्न थालेको 4 वर्ष नै भएको छैन, 40वटा भन्दा बढी कविता नै लेखेको छैन। यो लोकप्रियताको कारण के हो जस्तो लाग्छ?
यसको एकदम इमान्दार उत्तर चाहिँ थाहा छैन, थाहा छैन।
थाहा छैन? मनलाई छुन खोज्नुहुन्छ अथवा मनका कुरा निकाल्न खोज्नुहुन्छ?
त्यो चाहिँ त्योभन्दा पनि मलाई के लाग्यो भने दाइ, आफ्नो अघि मैले पछिल्लो अवस्थामा लेखेका कविताहरू जुन भनौँ, आफ्नो हृदयको सबभन्दा तल्लो तहबाट, सबैभन्दा भित्री तहबाट निक्लेका कुरा चाहिँ सबैको हृदयको भित्री तहको कुरा त्यही हुँदो रहेछ दाइ, मेरो बुझाइमा चाहिँ। अनि मैले जस्तै लोकसेवा आयोग कविता लेखेँ, अनि जसले पनि त्यो कविताहरू मन पराउनु, यो त मेरो कथा हो, मेरा वाक्यहरू हुन्, यो मैले अनुभूति गरेको कुरा हो, मैले लेखिहालेको मात्रै थिइनँ, तर त्यो मेरो कुरा हो भन्नु
हुन्छ। त्यही सगरमाथाको गहिराई जसले तपाईँलाई चाहिँ यति चर्चामा ल्यायो, परिचित गरायो, त्यसको सुरुको अंश अलिकति सुनाइदिनुहोस् न। हुन त धेरैले सुनिसक्नु भएको होला, तर आज मेरो कार्यक्रममा सुनाइदिनुहोस् न।
हुन्छ दाइ। यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत्न पुग्ने रङ चाहिए, मेरो देशका गुराँससँग सापट्टिमा। म त गुराँसहरूको देशको मान्छे, तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब आएको छु। यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए, मेरो देशका नदीहरूसँग सापट्टिमा। म त नदीहरूको देशको मान्छे। तर यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहने घाँटीको लागि दुई थोपा औषधि किन्न म आफू चाहिँ अरब आएको छु। मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर, तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानोबाट राति ताराका तिखा टुक्राहरू झर्छन् भनिदिए, र भनिदिए ती ताराका तिखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्रा टुक्रामा विभाजित गर्नेछ।
भनेपछि यो वैदेशिक रोजगारीमा जाने जुन आम नेपालीको अहिलेको एउटा चलनै भनौँ छ, त्यसको पीडालाई पोख्न खोज्नु भएको छ।
त्यसको एउटा तहमा चाहिँ त्यो कुरा हो, एउटा तहमा, यसका धेरै तहहरू छन्।
सगरमाथाको गहिराई कविताको यो अन्तिम खण्ड चाहिँ म वाचन गरिदिन सक्छु, किनकि यसबाट अहिले जति पनि हाम्रा चुनावमा उठिरहेका हैन विभिन्न राजनैतिक दलका उम्मेदवारहरू छन्, उहाँहरूलाई पनि एउटा सन्देश जाओस् कि के छ त वास्तविकता र के चाहन्छन्, सामान्य एउटा नेपालीको चाहना के छ जो विदेशमा पसिना बगाइरहेको छ।
स्योर दाइ, हजुर
म सामान्यतया कागज प्रयोग गर्दिनँ कार्यक्रममा, तर आज मैले तपाईँको यो कविताको यो अति नै मनपर्ने भाग म आफै वाचन गर्न चाहन्छु, त्यसैले मैले यो लिएको छु।
स्योर दाइ,
धन्यवाद। ए देश सगरमाथाको शिखरमा उभिएको संसारको सबभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। कसैले बाहिर निकाल मलाई। म मर्नु अघि मेरा बुढा भएका बुबाका हातका नङ नदुखाई काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको मेवाको बोटमा बोक्रै ताच्न नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्को चम्ची भर्खरै एउटा मात्र दाँत पलाएको मेरो छोरोलाई खुवाउन चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुलेसीले तिखारी दिएको पेन्सिलले जीवनमा पहिलोपल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। ए देश, मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्के भने त ठिकै हो, तर त्यसभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्के भने? यो प्रश्नको जवाफ कसले दिने? त्यही लेख्न खोज्नु भएको होइन त?
एउटा तहमा मलाई
हजुर, साह्रै नै मर्मस्पर्शी।
कविता। एकदमै खुसी लाग्यो यसलाई वाचन गर्न पाउँदा।
मलाई।